या ठाउँको ठाउँको सरी गीत बनाम, सोचे धेरै बेर कति टाउको कनाम, सुतेका गरिब नागरिक सबलाई प्रणाम, लुटेका विगतका विद्रोह सहित सेना सबलाई सलाम। म आफै राक्षस ताइदैन अङ्ग रक्सक, अब ऱ्याप सुरु गरौँ धेरै भयो गफसफ, पहिले ट्याकल गर्दा साथी पछि किला स्टक छन्, धेरै माथि पुग्दा पनि आउँछ निकै चक्कर। पोइन्ट्सहरू लेख्न थाले होइन मैले भर्खर, बार्सहरू कडा मेरो गबर जस्तो जब्बर, फुटाइदिन्छ खप्पर लिन नखोज टक्कर, कुरा काट्छ फुल टाइम ठिकै छ आफ्नो जब गर। हाइनाको जुनलाई सिंहको शिकारको मग मग, धेरै नै ऱ्यापर त जस्तै लगभग सब टोल गलीको थक्छ, गीतमा मात्रै बक बक हिपहपको नाममा धेरै गरिस रग रग, ऱ्यापतिर कुहिएको किरा लागे सक्छ समय सबको चुहेको चाँडै हुन्छ टाइम्स अप, एनआबिज फुल क्लिप राइम्सहरूको लाइन अप, अहिले गर्छु मेहनत पछि आर्टिस्ट नेमा साइन अप। नमस्ते।
आज 13 गते, हिजो घटस्थापना, 12 गते घटस्थापना, आज द्वितीय। आज चाहिँ हामीले दसैँको माहौल छ।
दसैँको माहौल छ,
आज हामीले यो ब्यालेन्स आश्रममा चाहिँ दसैँ मनाउने भनेर एउटा खास चाहिँ यो दसैँ भनेको चाहिँ एउटा नेपालमा चाहिँ एकदम महत्त्वपूर्ण चाड मानिन्छ। महान चाड दसैँ भन्छन्, कसैले बडा दसैँ भन्छन्, विभिन्न नामाकरण पनि दिएको छन्। यसमा इतिहास पनि हेर्ने हो भने र यसको हामी आदिकालमा जाने हो भने दसैँको बारेमा धेरै चर्चा परिचर्चा छ। अब जहाँसम्म लाग्छ मलाई हिन्दू धर्मशास्त्र अनुसार भस्मासुरलाई र महाकाली दसैँ मनाउने कसलाई दुर्गाले चाहिँ विजय गरेको भएर पनि मानिन्छ। अर्को भनेको फेरि इन्डियातिर चाहिँ रावणलाई चाहिँ रामले मारेको भनेर पनि मनाइन्छ। रावणको 10वटा टाउको ढालिन्छ होइन, रावणलाई ढालिन्छ, के गरिन्छ, रावण कहिले मर्दैन भनेर वर्षपछि मार्छन्। अर्को चाहिँ के भन्छ भन्दा हाम्रो यो हिन्दूको ओरिजिन भएको भनेको इन्डुज भ्याली। इन्डुज भ्यालीमा चाहिँ धानहरू रोपेर चामल भएको, धान फलेर चामल भयो, त्यही चामलको चाहिँ रातो टिका बनाएर लाए भनेर पनि मानिन्छ। अब यस्तै धेरै छन् किंवदन्तीहरू, अब कुन चाहिँ के हो भन्ने चाहिँ थाहा भएन। तर एउटा नेपालमा हेर्ने हो भने दसैँको माहौल छुट्टै छ। घुम्न जाने माहौलदेखि लिएर सबै माहौल एकदमै बडो रमाइलो हुन्छ। घुम्न जानेहरू पनि यही बेलामा घुम्छन्, सबै घर परिवार यही बेलामा भेट हुन्छन्, विदेशबाट आउनेहरू आउँछन् होइन, धेरै रमाइलो हुन्छ। अब हाम्रो अफिस पनि बिदा हुँदैछ, अब 8 दिन 10 दिन बिदा हुँदैछ, खुसी हुनुभएको छ उता हाम्रो पार्वतीजी पनि होइन। जस रमाइलो छ, दसैँमय भइरहेको छ। अब सन्देश पनि के दिन चाहन्छु भने विकृति नफैलाउँ चाडबाडको नाममा, आफ्नो सीमामा रहेर रमाइलो गरौँ, रमाइलो गर्न चाहिँ नछोडौँ, जुवा तासहरू नखेलौँ, बरु घुम्न जाउँ, नेपाल धेरै राम्रो छ, घुमौँ।
जुवा तासहरू नखेलौँ,
अब
जुवा तास खेले पनि जुवा तासबाट उठेको पैसा च्यारिटीमा डोनेट गरौँ,
जो दोन हो गरौँ,
मानव सेवा आश्रमलाई डोनेट गर्न सकिन्छ।
हामी
लिङ्क डिस्क्रिप्सनमा राखिदिउँला हामी कसरी डोनेट गर्ने भनेर।
सकिन्छ। त्यही भएर पोजिटिभ कुराबाट सुरुवात गरौँ, देश चेन्ज गरौँ होइन, यो दसैँबाट रमाइलो पनि गरौँ, घुम्न जाउँ। अब पर्यटन वर्ष 2020मा चाहिँ विदेशी मात्रै होइन, नेपालीले सुरुवात गर्नुपर्छ। हामीभन्दा पहिला विदेशीहरू धेरै आउनु थाल्यो, अझै हामीलाई पनि मजा आउँदैन घुम्नलाई, त्यही भएर जाउँ घुम्न।
के छ त अब यहाँ हाम्रो नयाँ युवा जोस जागर कसरी मनाउँदैछ त दसैँ? के हो त दसैँ जस्तो लाग्छ?
दसैँ भने भ्याकेसन हो हाम्रो लागि चाहिँ मेन चाहिँ होइन। अब भेटघाट गर्ने, साथीभाइहरूसँग रमाइलो गर्ने होइन, जस एउटा टुगेदरनेसवाला एउटा फिलिङ ल्याएर सँगै सेलिब्रेट गर्ने नै हो।
त्यही एउटा certain time of the year हुन्छ जहाँ चाहिँ सबैजना फ्री हुन्छ। फ्री भएपछि जस कति वर्षसम्म नभेटे वर्ष होइन, एभ्री इयर आउँछ, त्यही पनि सर्टेन मन्थसम्म नभेटे पनि जस दसैँ भनेपछि चाहिँ सबैजना त पनि फ्री छस्, म पनि फ्री छु, भेटौँ भन्ने टाइपको एउटा फिलिङ आउँछ। अब हामीले सुनेअनुसार चाहिँ नर्मली अब त्यही उहाँले पनि अघि भन्नुभएको थियो, दुर्गा भवानीले समथिङ कसलाई मारेर जे होस् इभिलको चाहिँ वध गरेर अनि भिक्ट्री भएको भनेर। अनि त्यो टिकाको दिन चाहिँ अनि त्यही टिकाको दिन चाहिँ अनि भुइँ छोड्नुपर्छ भनेर मान्छेले पिङ खेल्छ होइन।
असत्यमाथि सत्यको जित।
मेरो नाम रोशन घिमिरे, म कोड फर नेपालको लागि काम गर्छु। अब चाहिँ ब्यालेन्स मिडिया साथै तिमीसँग मिलेर केही नयाँ काम गरौँ भनेर चाहिँ हामीले एउटा गर्दैछौँ। त्यो चाहिँ हामी छिट्टै नै भन्नेछौँ।
दसैँको एकदम हार्दिक मङ्गलमय शुभकामना। ब्यालेन्स आश्रम आएकोमा पनि धेरै धेरै धन्यवाद। समयको एकदम पाबन्दी हुँदाहुँदै पनि होइन, भेटघाटको लागि भनेर।
अनि ल,
अनि के छ त आजको अब दसैँको प्लान?
दसैँको खासै प्लान चाहिँ केही पनि छैन। दसैँमा चाहिँ बेसिकली अब घर जाने प्लान छ यसपालि। तर यहाँ तिमीले बोलायो ब्यालेन्स मिडियाको दसैँ फेस्टिभल आदान प्रदान शुभकामनाको कार्यक्रममा सबैलाई, ब्यालेन्स मिडियामा काम गर्ने सबै साथीहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना। विजयादशमी, तिहार, छठ सबैको समस्त रूपमा हार्दिक शुभकामना।
दसैँको हार्दिक मङ्गलमय शुभकामना प्रवीण भाइलाई।
हजुर, धन्यवाद। अनि हजुरलाई पनि। फिलिङ्सकै कुरा गर्दा त अब धेरै राम्रो लागिरहेछ होइन। अब सबैजना साथीभाइहरूसँग बसेर होइन, सबैजनासँग अब नयाँ एउटा रिलेसनसिपको बिल्डअपको कुरा हुन्छ यहाँ होइन, एउटा नेटवर्किङ टाइपको हुन्छ। अब त्यो गर्दा पनि राम्रो लागिरहेछ। पहिला त हामी मात्र थियौँ, अहिले अब नयाँ नयाँ मान्छेहरू चिन्नु पाउँदा अझै खुसी लागिरहेछ। त्यही माथि अब दसैँको चाहिँ आउँदैछ होइन, घर त गइरहेको छैन, त्यही भएर यसो यहीँ पनि राम्रै फिल भइरहेछ, घर नगए पनि रमाइलो लागिरहेछ।
कस्तो छ त हाम्रो यो ओभरअल ब्यालेन्स आश्रमको सँगको नयाँ यो रिलेसन जुन अहिले डेभलप हुँदै गइरहेको छ होइन, अहिलेसम्मको कस्तो फिल भइरहेको छ होइन ओभरअल?
हजुर हजुर हजुर। ओभरअलमा भन्नुपर्दाखेरि राम्रो लागिरहेछ होइन। सबैजना यङ्स्टर्सहरू सबैजना अब केही गर्छु भन्ने टाइपकोहरू छन् यहाँ होइन। कोही पनि अलि मोटिभेटेड सबैजना देख्न पाउँदा आफू पनि अलि मोटिभेटेड भएको फिलहरू आइरहेको हुन्छ। अब मलाई के लाग्छ भने यहाँको इन्डिभिजुअललाई भन्दा ओभरअल नेपालको जति पनि युथहरूको लागि हो, जो चाहिँ अब नेपालमा चाहिँ केही गर्न चाहन्छन् होइन, लाइक इनोभेसन ल्याउन चाहन्छन् होइन, केही अब विदेश जानुभन्दा पनि नेपालमा केही अर्न गर्ने टाइपको पर्सपेक्टिभ भएको मान्छेहरूको लागि हो यो चाहिँ एउटा platform. It's not a company, it's all about the platform दिने कामहरू भइरहेको छ यहाँ। अनि I am also one of them, जो चाहिँ अब अहिले चाहिँ म चाहिँ अब भन्नुपर्दा फर my introduction, अब मी माइसेल्फ प्रवीण, अनि म चाहिँ अहिले चाहिँ एस इन्स्टिट्युट अफ म्यानेजमेन्टमा ब्याचलर रनिङ गर्दै गरेको मान्छे। बट इभन म ब्याचलर रनिङ हुँदा हुँदै पनि म चाहिँ यहाँ Balance Group of Companies as well as Balance मिडियामा चाहिँ इन्भल्भ छु भनेपछि it's a platform that mean Balance Group of Companies and Balance Group Balance Media नेटवर्कले चाहिँ मलाई एउटा नयाँ अपर्च्युनिटी दिइरहेको छ टु इन्भल्भ here, अनि केही नयाँ कुराहरू गरौँ भन्ने टाइपको राम्रो छ।
अनि केही फरक महसुस हुन्छ त बाहिरभन्दा यहाँको ओभरअल मिसन, भिजन, भ्यालुज?
अभियसली फरक त भइहाल्छ, फरक त अभियसली भइहाल्छ होइन। अब हाइरार्कीको कुराहरू, यहाँ ब्युरोक्रेसीको कुराहरू केही पनि छैन। Whatever you know you can share with all of the peoples over here होइन। जो कोहीसँग पनि तिम्रो क्रिएटिभिटी चाहिँ यहाँ इजिली एक्सेप्ट हुन्छ होइन। लाइक हुन्छ नि अब जस्तै फर इक्जाम्पल अरूको अर्गनाइजेसन कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ हामीले केही भन्नु पऱ्यो भने चाहिँ तलबाट प्रोसेस वाइज जानुपर्ने टाइपको हुन्छ नि, त्यस्तो छ भने त यहाँ त हामीले सिधै आफ्नो मनमा केही लागेको छ, आफूलाई केही गर्नु मन लागेको छ भने ओके फाइन, अब डाइरेक्ट गएर कुरा गर्न सक्ने भयो। त्यो एउटा राम्रो कुरा हो, त्यो एउटा चाहिँ हुनुपर्छ मान्छेमा। किनभने त्यो भयो भने चाहिँ के हुन्छ भने एउटा मान्छेलाई एउटा कस्तो भन्छ भने अहिलेको कन्टेक्समा मान्छे जो पनि लाइन स्टाफहरूमा काम गरिरहेको हुन्छ उनीहरूलाई चाहिँ एकदम डर हुन्छ कि अलिकति माथि हेड अफिसमा गएर कुरा गरौँ भन्ने खालको डर हुन्छ। भनेपछि यहाँ त त्यस्तो एउटा डर क्रिएट गरेको छैन। It is free, एउटा इनोभेसन, एउटा क्रिएटिभिटीको लागि एकदम फ्री छ यहाँ, फ्री इन्भाइरोमेन्ट छ। अब वर्किङ इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ यहाँ होइन। सकेसम्म यहाँ चाहिँ अब वर्ल्डकै कन्सेप्टहरू होइन, वर्ल्ड वाइड कस्तो चलिरहेको छ, इन the development कन्ट्रिजहरूमा चाहिँ कस्तो ट्रेन्डहरू चलिरहेको छ, वर्किङ आवरको बेसिस यहाँ आवरली बेसिस वर्किङहरूको मेन्टेनेन्स छ, नयाँ नयाँ एडिसनल बेनिफिट्सहरूको कुराहरू पनि ल्याइरहेछन् यहाँ फर the इम्प्लोइजको कुरा गर्ने हो भने होइन। राम्रो छ यहाँ चाहिँ होस् ओभरअलमा।
ल सही हो।
हजुर, यसैको साथ चाहिँ
र यसैका साथ प्रवीण भाइलाई र भाइको परिवार लगायत सम्पूर्णलाई, साथीभाइहरूलाई पनि दसैँको हार्दिक मङ्गलमय शुभकामना।
हजुर हजुर
हामी फेरि दसैँ पश्चात फेरि एउटा रफ्तार लिएर गरे के हुन्न र नेपाली युवा एकीकरण अभियान।
एउटा हजुर एज वेल एज अर्को पनि नयाँ प्रोग्राम पनि आउँदैछ हाम्रो युथ एम्बेसडर भन्ने। यसले चाहिँ हाम्रो not only a schools, not only a single college होइन, लाइक 20-30 कलेज स्कुल भन्दा पनि ओभरअल हाम्रो नेपालको जति पनि एजुकेसन फिल्ड छ, education sector, school, college, universities everywhere चाहिँ हामीले एउटा कभर गर्ने टाइपको प्रोग्राम पनि ल्याउँदैछौँ।
एकदम इन्ट्रेस्टिङ छ त्यो पनि। त्यो हामी बिस्तारै दसैँ तिहारपछि त्यो फेरि मजाले लानेछौँ भन्ने छ।
भन्दै जानेछौँ। Keep watching.
So okay, keep watching Balance Group of Companies and Balance Media ग्रुपलाई, balance media नेटवर्कलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला होइन। र मेरो तर्फबाट सम्पूर्ण हाम्रा श्रोताबिनहरूलाई चाहिँ एकदमै दसैँको शुभकामना व्यक्त गर्दै हस्, धन्यवाद।
धन्यवाद। एक वर्ष पश्चात नेपाल रिटर्नकोमा एकदम स्वागत, नेपालमा आएकोमा स्वागत छ होइन।
हृदयदेखि नै धन्यवाद मेरो दाइ,
दसैँको दोस्रो दिन होइन, हाम्रो यहाँ ब्यालेन्स आश्रममा पनि आज दसैँको शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ। त्यसैको सिलसिलामा हार्दिक मङ्गलमय शुभकामना।
हजुरलाई पनि दादा, अनि यो ब्यालेन्स ग्रुपको सम्पूर्ण मेम्बरहरूलाई अनि यहाँ आउनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट पनि शुभकामना दसैँको।
अनि नेपाल यात्रा कस्तो भयो नि?
नेपाल यात्रा एकदमै सुखमय, एकदमै आनन्द, एकदमै रमाइलो। त्यहीमाथि यो हाम्रो नेपालीहरूको एउटा उत्सवको बेलामा आउनु पाएको बेलामा एउटा उत्सव हो यो हाम्रो, यो दसैँ भन्ने चाहिँ एउटा असत्यमाथि सत्यको जितको उत्सवको बेलामा आउन पाउँदा त झनै खुसी, त्यहीमाथि आफ्नो देश आउन पाउँदा त झनै खुसी, आफ्नो देश आउनु नै ठुलो कुरो, त्यहीमाथि यो एकदमै चाडपर्वमा आउन पाउँदा एकदमै खुसी, एकदमै खुसी दादा, एकदमै।
अनि अब आइसकेको परिप्रेक्ष्यमा कस्तो फिल भइरहेको छ? एक वर्ष अगाडि र अहिले नेपालको कन्टेक्स्टमा केही परिवर्तन देखियो?
अहिले र म गएको बेला र अहिलेको परिप्रेक्ष्यमा विकासको आधारलाई हेर्दाखेरि चाहिँ खासै त्यति त्यो फुर्किलो मार्न सकेको देखिएन। मजाले जस्तो थियो, केही मात्रामा त नहुने होइन, भइरहेछ विकासहरू पनि, तर जुन मात्रामा हुनुपर्ने हो त्यो मात्रामा भएन, जुन मात्रामा हुनुपर्ने त्यो मात्रामा भइरहेको छैन, तर केही न केही हदसम्म भइरहेको छ, केही न केही चेन्जहरू, केही न केही डेभलपहरू भइरहेकै देखिन्छ। हजुरहरूले पनि मलाई केही हदसम्म मेरो कुनै क्षमता देखेर मलाई यसमा अपर्च्युनिटी दिनुभयो भने त्यो म एकदमै त्यसमा त्योप्रति म आभारी छु हजुरहरूप्रति। म पनि यस हाम्रै यहीँ केही गरौँ भनेरै एक वर्षको अन्तरालमै फर्किहालेको हो, केही गरौँ भनेरै हजुरहरूकै साथ सहयोग पाइयो भने गरिन्छ होला, गरे के हुन्न र भन्ने त हाम्रो प्रोग्राम नै छ।
र फ्युचरमा हामी केही कुराहरू यही ब्यालेन्स मिडियाकै मार्फतबाट देख्नेछौँ। हाम्रो विमल भाइको कला प्रस्तुतिहरू धेरै कुराहरू आउँदैछन् होइन।
एकदम एकदमै
हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
एकदमै हाम्रो यो ब्यालेन्स मिडिया ग्रुपलाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर यो अरू च्यानलहरूभन्दा एकदमै माथिल्लो तहमा पुर्याइदिनु हुन सम्पूर्ण नेपाली देशवासी एन्ड विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइलाई आग्रह गर्दछु।
र हाम्रो यहाँ आज सागर भाइसँग एकजना भाइ आज आएको छन्।
म निशान्त रत्न बस्ताकोटी, ऱ्यापर एनआरबी। यहाँ दसैँको अवसरमा सबैलाई म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु र ब्यालेन्स मिडियालाई चाहिँ यहाँ मलाई आज इन्भाइट गर्नु भएकोमा चाहिँ एकदमै धन्यवाद आभार गर्न चाहन्छु। सँगसँगै Thank you so much.
Welcome brother.
अनि सँगसँगै अब यहाँ आबद्ध हुन पाउँदाखेरि म एकदम खुसी छु र दसैँ तिहार अनि छठको तपाईँलाई फेरि एकदम अग्रिम शुभकामना। दसैँको बारेमा हाल मैले केही लेखेको पनि छैन, अलिकति म त्यस्तो लेभलको ऱ्यापर पनि होइन। अहिले एकछिनमा दाइहरूलाई चाहिँ केही गाएर चाहिँ इन्टरटेन गराउन चाहन्छु। Nepal Express off, forget about the money. गीतको व्यापार छ वाल छ्याल, यहाँ जोनी ऱ्यापर बने आजकल झारपात कलाकार, यहाँ सबै भ्युजको धनी आज वारपार तिरस्कार आयो 7:30 शनि। देखे धेरै नाटक चट्ट धेरै भयो चुमचुम, प्राय ऱ्यापरहरू लागु पदार्थमा जुमजुम, प्रायको भाँडाको स्पोर्ट्स कार भ्रुम भ्रुम, चाहेको भन्दा नचाहेको सुन्छु यो गाएको भन्दा हाँसी हाँसी म रुन्छु, मम गर्छ यसले म कान थुन्छु, चाहे ऱ्यापरको चाहिँ चाहिँ भाइ म कहाँ सुन्छु कुरा यता मजाले सुन, नगर अरूप्रति ईर्ष्या आफ्नो सपना बुन, लगाउँदैन कसैले नि कसैले नि गुण, अन्त्यमा गएर सबै मान्छे त हुन्, लिएर लक्ष्य उडी छुनुपर्छ जुन, पिएर रक्सी धेरै गर्नुहुन्न हुल, दिएर सेल्सी बरु कलेज पढ्ने जुन, गलत सही बाटो साथी आफूले थाहा कुन। Nepal Express off, forget about the money. गीतको व्यापार छ वाल छ्याल, यहाँ जोनी ऱ्यापर बने आजकल झारपात कलाकार, यहाँ सबै भ्युजको धनी आज वारपार तिरस्कार आयो 7:30 शनि। म आफै राख्छु यस्ता अङ्ग रक्स अब ऱ्याप सुरु गरौँ धेरै भयो गफ सफ, पहिले ट्याकल गर्ला साथी पछि किला स्टक छ, धेरै माथि पुग्दा पनि आउँछ निकै चक्कर, पोइन्ट्सहरू लेख्न थाले होइन मैले भर्खर, बार्सहरू कडा मेरो गबर जसो जब्बर, फुटाइदिन्छ खप्पर लिन नखोज टक्कर, कुरा काट्छ फुल टाइम ठिकै छ आफ्नो जब गर, हाइनाको जुनलाई सिंहको सिकारको मग मग, धेरै नै ऱ्यापर त जस्तै लगभग सब टोल गलीको थक गीतमा मात्रै बक बक, हिपहपको नाममा धेरै गरिस रग रग, ऱ्यापतिर कुहिएको किरा लागे सक्छ समय सबको चुहेको चाँडै हुन्छ टाइम्स अप, एनआरबीज फुल क्लिप राइम्सहरूको लाइन अप, अहिले गर्छु मेहनत पछि आर्टिस्टमा साइन अप। नमस्ते।
नमस्ते, म महेश लामिछाने। आउँदै गरेको 2076 सालको विजयादशमी दीपावली छठको हार्दिक मङ्गलमय शुभकामना। सबैको घरमा सुख समृद्धि छाओस्, सबैको राम्रो होस्, सबैलाई मेरो हार्दिक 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 शुभकामना।
सबैभन्दा पहिला सबैलाई म के अरे यो विजयादशमीको शुभकामना।
धन्यवाद।
फलोस् फुलोस्, आँटेको कुरा पुरा होस्। हामीले प्रोडक्टहरू चाहिँ कोरियाबाट इन्डियाबाट इम्पोर्ट गर्छौँ, बल्कमा इम्पोर्ट हुन्छ, यहाँ म्यानुफ्याक्चरिङ गर्छौँ अनि नेपालभरि सप्लाई गर्छौँ।
ब्युटी प्रडक्टहरू सबै। ल नेक्स्ट टाइम सामग्री किन्न जाँदाखेरि टिबिसी ब्रान्ड हेर्न नबिर्सिनु होला। त्यस सँगसँगै बिएनडी हाम्रो वर्ल्ड क्लास नै प्रडक्ट नेपालमा लन्च भइसकेको छ होइन। यसलाई चाहिँ अब विदेशी ब्रान्डहरू फेरि पनि लिन पर्ने भन्ने छैन। अब अलिअलि विदेशी टेक्निकहरू, विदेशी मटेरियलहरू प्रयोग गरेर नेपालमै उत्पादन नयाँ युवाहरूले गरिरहेको अहिलेको माहौलमा नेपाली युवाहरूलाई सबैले साथ सहयोग गर्नुहोला। भिडियो हेर्नेहरू कम्पनीको लिङ्कहरू चाहिँ सबै डिस्क्रिप्सनमा एभाइलेबल हुनेछ।
धन्यवाद।
नमस्कार। 2076को बडा दसैँको सबैलाई शुभकामना। शुभकामना सबैलाई दसैँ आओस्, दसैँ नआओस्, यही नै त हो नि।
नमस्कार। आउँदै गरेको विजयादशमी सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। धेरै समयको अन्तरालपछि यो ब्यालेन्स आश्रममा बसेर फेरि सबैजनासँग बसेर रमाइलो गर्न पाउँदा एकदम खुसी लागेको छ।
बहुत धेरै भयो कि यहाँ हेर न,
दसैँ भनेर यो अलि बढी भयो कि
छैन, मासु नै छैन त्यहाँ।
यतापट्टि देखिएन कि यतापट्टि।
अब आज ब्यालेन्स आश्रममा दसैँ सुरुवात, आदान प्रदान कार्यक्रम सुरुवातसँगै हाम्रो दसैँ औपचारिक रूपमा यहाँ सुरुवात भएको छ।
शुभकामना
असाध्यै खुसी लागेको छ जुन कार्यक्रमको आयोजना यहाँहरूबाट भएको छ, यो असाध्यै अविस्मरणीय रहेको छ। यही औपचारिक रूपमा अब
दसैँ चेयर्स हुँदैछ।
हुँदैछ।
इन्जोय।
दसैँ स्पेसल यो
वास्तवमै
खसी प्रोग्राम
प्रकृतिको कारणले गर्दा अलिकति कहीँ भाइरलको समस्या, कहीँ डेङ्गुको समस्या, यावत समस्याका बावजुद पनि म आफै पनि समस्याबाट पीडित छु। यति हुँदाहुँदै पनि जुन यहाँको माहौल छ, जुन यहाँको टिम छ, त्यो टिमले मलाई नआइरहन दिनै सकेन, मलाई तानेरै छोड्यो। म वास्तवमा अस्ति पनि म आउँदिनँ होला भनेर आज पनि घरमा बिरामी अवस्थामा छन्। त्यति हुँदा पनि यहाँ जुन तपाईँहरूले एउटा माहौल सिर्जना गर्नुभएको छ, यो असाध्यै हामीले बाल्यकालमा बिताएका दसैँका ती स्वर्णिम दिनहरूको झझल्को आउने खालको छ। सबैजना हामी पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट छरिएर रहेका हामी नेपालीहरू एकत्रित भएर यसरी मनाउन पाउँदा र यसरी एकअर्कासँग सामिप्यता आत्मसात जुन गर्न पाउँदा असाध्यै रमाइलो लागिरहेको छ। यो अवसरको लागि म पुनः फेरि यहाँहरूलाई र स्पेसल्ली मेरो बुझाइमा चाहिँ सबैजना हुनुहुन्छ, त्यसमाथि पनि हाम्रो बुझाइमा हामीलाई यहाँ जोड्ने सागर भान्जा र यो सबैको परिकल्पनाकार मनोज भान्जा लगायत
सबैजना यहाँ उपस्थित नभइकन त यो त सफलै हुँदैन नि, होइन?
हुँदैन एकदमै, हो,
मेन त सबैजनालाई नै धन्यवाद हो
एकदमै। त्यस सँगसँगै सबैजना सबै जुन तपाईँहरूको इच्छा शक्ति र पनि तपाईँहरूले एउटा यति ठुलो टिम बनाउनु भएको छ, यो टिमलाई साँच्चीकै अब एउटा शक्तिमा बदल्नुपर्छ सुझाव र त्यो सामर्थ्य पनि छ यो टिमसँग केही गरौँ गरे केही हुन्न र भने जस्तो जुन एउटा कन्सेप्ट लिएर आउनु भएको छ, गरे अवश्य हुन्छ। त्यो सामर्थ्य यो टिमसँग छ र यो टिम नेपालको समृद्धिको यात्रामा होइन, नेपालको विकासको गतिमा यो टिम उदाहरण बन्न पनि सक्छ, त्यो मैले देखिरहेको छु।
के भयो दाजु?
र यो सबैको इच्छा शक्ति यो कायम रहोस्। पुनः फेरि दुर्गा माताले हामी सबैलाई अझै हाम्रो इच्छा शक्ति बढाइदिनुहोस्।
Happy Dashain, love you guys, love you दाइ।
अब
एकछिनमा हामी फेरि भेटिन्छ, एकैछिनमा,
फेरि भेटिन्छ एकैछिनमा झ्याप्प।
क क क हामी किन बस्छौँ यो स्वार्थ समाजमा?
हामी किन बस्छौँ यो स्वार्थ समाजमा, जहाँ हेपिएका मानव र जनावर घुम्छन् एकैसरी हाम्रो माझमा। जुन मन्दिरमा आरती उतार्छन् साँझमा, त्यही धर्म थोलो खुवाउँदैन भिखारीलाई अन्न, अशक्त वृद्धलाई दाल भात सब्जी राजमा। कुरा चाहिँ मेरो खासमा अनपढ तोको चार्जमा, म एउटा सपना बोकेर हेर्छु एकछिन आकाशमा। के होलान् सपनाहरू गाउँका बच्चा बुच्ची, सङ्घर्षमा हुर्किएका आत्मा। छ कि छैन कलम कापी किताब तिनको हातमा, बस्नलाई न्यानो कोठा व्यवस्थित घर, पढ्नलाई बत्ती हिउँद बर्खाको रातमा, मञ्जन पुरुष दाँतमा, निशुल्क बाल उपचार गरिब दम्पतिको साथमा। नमार्देऊ यिनको आशहरूलाई राजनीतिक पातमा, मेटाउ गाउँलेको आँसु तिमी हुन्छौ परमात्मा। नेपाल सरकार काम गर्नु पर्यो, नेपाल सरकार यता हेर काम गर्नु पर्यो, नेपाल सरकार काम गर्नु पर्यो। फेरि एकचोटि सोचौँ हामी सबको यो ठाउँमा पुग्न सङ्घर्ष। यो देशमा स्वतन्त्र भई बाँच्ने जसको नि हक छ, तर कयो सडक बालक डेनराइट सुँगेर चिसो फुटपाथमा लड्छ। के भन्न नपाए लक्ष्यहरू मर्छ, न उसको नाम न त घर न त थर छ, न त सरकारमा पर्छ। मर्नुभन्दा बाँच्नु के डर छ, 10 रुपियाँ बिस्कुट किन्नु पनि खर्च। म जन्मिनु नै अभागी हो कि ममा के अलग छ, रगत त रातो तर ममा के गलत छ। तिनीहरू जान्छन् स्कुल म फोर टिप्छु के फरक छ। यस्तो देख्दा तेरो मेरो मात्र चित्त दुख्छ जल्छ, तर को भन्दाको कम छ। यहाँ एनजिओको फन्डिङमा नि ठग्छ, यस्ता उजीलाई भन्दा मेरा मुखबाट बेसी अश्लील शब्दहरू बग्छ। तर मलाई बाल म चाहिँ सधैँ त्यस्तै तोपे, म चाहिँ सधैँ त्यस्तै तोपे, सधैँ उस्तै दिन सधैँ उस्तै रात, समस्याको रास भविष्यको त्रास, देख्दिनँ म आस पढाइ लेखाइ नास, 40% अटेन्डेन्स न त हुन्छु पास। ल न हाँस घुमा राउन्डमा पास, तान्दा तान्दा घाँस दुख्यो छाती अड्क्यो सास, गाजा रक्सी चुरोट मिली गर्यो शरीरभित्र घात, लाखौँ मलाई कस्तो मात, यसमा सबै मेरै हात, यसमा सबै मेरै हात। तर यो देश बिग्रिनु पछाडि मेरो केही पनि हात छैन। यो देश बिग्रिनु पछाडि जो जसको हात छ सबलाई थाहा छ, अनि गरिब जनताहरूको पैसा कहाँ गयो सबलाई थाहा छ। एनआरबी पिस।
धेरै राम्रो छ, एकदम राम्रो छ।
साथीभाइ दर्शन नमस्ते छ सबैलाई, सुख भन्नु यस्तै रहेछ, को आफ्नो को को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, मेरो त न अहिले यहाँ भए नि, मन बने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मेरो त न अहिले जहाँ भए नि, मन बने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
भयो दाइ भयो, तातोले बाँच्छ।
मन थिएन यहाँ आउनलाई, पढी लेखी धन कमाउनलाई, देशैभरि यहाँ बेरोजगारी, तिर्न सकिएन ऋणको भारी, रामा मेरी तिमी नरहनु है।
यता राम्रो माछा पुस्रे पानी राम्रो माछा, गोलीलाई गुनले मार्छु खोजी ल्याइदियो काँचा। यता राम्रो माछा पुस्रे पानी राम्रो माछा, गोलीलाई गुनले मार्छु खोजी ल्याइदियो काँचा। Water salala, give me that umbrella. Water salala, खुकुरी रममा लासे बाह्यो बट्टीमा, हाँस्न चल्यो नकेमा, खाउ खाउ लाग्न थाल्यो, पैसा छैन साथमा, हजुर भन्नै नहुने, बोतल रक्सीले छुँदैन छुने, भन्नै नहुने, बोतल रक्सीले छुँदैन छुने। आगे आगे तपाईँको गोला पछि पछि
राजुलाई लाउन।
कि कुखुराको मासु हो? यो खसीलाई पोलेर खाँदाखेरि कसो होला हौ? त्यसो गरे कसो होला?